अब विकासकर्मी नेता श्री दीपक बोहराजीको तस्बिरमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी
दर्शकवृन्द, अहिले हामी भैरहवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमको सभा हलतर्फ आइपुगेका छौँ। आज हामी भैरहवामा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्यकर्ता भेलाको सम्पूर्ण कार्यक्रमको हामी झलकको हामी यहाँबाट दिँदैछौँ।
अब राष्ट्रिय गानको कार्यक्रममा सबै यथास्थानमा उठे राष्ट्रिय गानमा सहयोग दिनुहोला। ल सुरु।
हामीसँग बनिराख्नुहोला। दर्शकवृन्द, अहिले सभा हलतर्फको कार्यक्रमको हामी छायाङ्कन गर्ने क्रममा आइपुगेका छौँ।
धन्यवाद। यसै गरी ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गर्नुको लागि यथास्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले यस सभा हलमा
समय सुरु। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको शहीदलाई सम्मान र योद्धालाई कदर गर्दै अब यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले विशेष
हेलो, ल
अहिले हामी सभा हलतिर केन्द्रित छौँ।
आजको यस कार्यक्रममा आफ्नो छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुन राष्ट्रिय प्रजातान्त्रिक माफ गर्नुहोला, यहाँ पाल्नुभएका विभिन्न सञ्चार माध्यम पत्र पत्रिकाका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रमलाई यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा रोहिणी गाउँपालिका निर्वाचित उपाध्यक्ष श्री शिवकान्ति हरिजनजीलाई म अतिथिको आसन ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। यस कार्यक्रममा आफ्नो छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुन राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन जिल्ला कार्य समिति रूपन्देहीका कार्यवाहक अध्यक्ष श्री प्रतिमा काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीद्वारा आयोजित क्षेत्रीय कार्यकर्ता भेला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा उपस्थित यस क्षेत्रीय भेला कार्यक्रमका सभाध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीका जिल्लाध्यक्ष आदरणीय सागर प्रताप राणाज्यू, त्यसैगरी आजको यस कार्यक्रमका केन्द्रबिन्दु तथा प्रमुख अतिथि एवं पूर्व उप प्रधानमन्त्री तथा केन्द्रीय अध्यक्ष माननीय श्री राजेन्द्र लिङ्गदेनज्यू, त्यसैगरी आजका कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री तथा केन्द्रीय उपाध्यक्ष श्री ध्रुव बहादुर प्रधानज्यू, त्यसैगरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश अध्यक्ष श्री प्रदीप कुमार उदयज्यू, त्यसैगरी आजका कार्यक्रमका अतिथि एवं केन्द्रीय सहायक महामन्त्री श्री ताहिर अलीज्यू, अतिथि एवं केन्द्रीय सदस्य श्री बसन्त विक्रम शाहीज्यू, अतिथि एवं केन्द्रीय सदस्य श्री स्वाति थापाज्यू, अतिथि एवं केन्द्रीय सदस्य श्री मातृका प्रसाद यादवज्यू, अतिथि एवं केन्द्रीय सदस्य श्री मीन प्रसाद घिमिरेज्यू, अतिथि एवं केन्द्रीय सदस्य श्री शक्ति प्रसाद सापकोटाज्यू, अतिथि एवं केन्द्रीय सदस्य श्री ध्रुव रायमाझीज्यू, अतिथि एवं लुम्बिनी प्रदेश सभा उपसभामुख माननीय श्री मेनुका खाँडज्यू, अतिथि एवं लुम्बिनी प्रदेश सभा सदस्य श्री माननीय आशिष कुमार चौधरीज्यू, अतिथि एवं लुम्बिनी प्रदेश उपाध्यक्ष श्री मनोहर रायमाझीज्यू, अतिथि एवं लुम्बिनी प्रदेश सदस्य श्री विश्व प्रकाश श्रेष्ठज्यू, अतिथि एवं जिल्ला नेता श्री चन्द्रशेखर प्रसाद पाण्डेज्यू, अतिथि एवं जिल्ला उपाध्यक्ष श्री पद्मा थापाज्यू, अतिथि एवं जिल्ला सचिव श्री बलराम शर्माज्यू, अतिथि एवं जिल्ला प्रवक्ता श्री तिलक कुमार मल्लिकज्यू, अतिथि एवं जिल्ला प्रवक्ता श्री विष्णु बहादुर कार्कीज्यू, अतिथि एवं जिल्ला सहसचिव श्री कृष्ण बहादुर गुरुङज्यू, अतिथि एवं जिल्ला सहसचिव श्री रफिक शाहज्यू, अतिथि एवं जिल्ला सहसचिव श्री शङ्कर खत्रीज्यू एवं उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, त्यसैगरी क्षेत्र कार्य समिति अध्यक्ष लगायत पदाधिकारी एवं सदस्यज्यूहरू, त्यसैगरी क्षेत्र क का अध्यक्ष लगायत पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू, त्यसैगरी क्षेत्र ख का अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, त्यसैगरी सम्पूर्ण नगर, गाउँ एवं वडा इकाइका अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरू, त्यसैगरी सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधिज्यूहरू, साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नेताज्यूहरू, कार्यकर्ताज्यूहरू, पत्रकार बन्धुहरू एवं सम्पूर्ण महानुभावहरूमा म राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन जिल्ला कार्य समिति रूपन्देहीको सचिवका तर्फबाट नमस्कार, जय राष्ट्रवाद।
दर्शकवृन्द, अहिले हामी सभा हलतर्फ आइपुगेका छौँ। अब यहाँको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले हामी भैरवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय कार्यकर्ता भेलालाई सम्बोधन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन लिङ्गदेनजीको पनि उपस्थिति हामी देखिसकेछौँ। सभा हलतर्फ हामी केन्द्रित छौँ। अहिले हामी भैरवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला भेला कार्यक्रमको सभा हलतर्फ आइपुगेका छौँ। अहिले हामी भैरवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको सभा हलतर्फ केन्द्रित भइसकेका छौँ। अहिले हामी सभा हलतर्फ आइपुगेका छौँ।
आजको यो क्षेत्रीय कार्यकर्ता भेला कार्यक्रममा यहाँहरूको उपस्थितिले हाम्रो मनोबललाई धेरै उच्च बनाएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीको सन्देश एकता र सङ्गठन सुदृढीकरणको यो अवसरमा हामी सबैले एउटै उद्देश्यका साथ आज जुटेका छौँ, राष्ट्रिय प्रजातन्त्र र उदारवादको मूल्यलाई अझै सबल बनाउने। हामी सबै मिलेर आजको कार्यक्रमलाई सफल र सार्थक बनाऊँ र यसबाट प्राप्त ऊर्जा र प्रेरणालाई आगामी दिनमा सङ्गठन विस्तार र जनसेवामा प्रयोग गरौँ। आज यहाँ क्षेत्रीय भेला कार्यक्रममा उपस्थित सम्पूर्णमा राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही एवं म प्रतिमा काफ्ले सचिव राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन रूपन्देहीका तर्फबाट हार्दिक एवं न्यानो अभिवादन।
गर्दछु। यसैका साथ म तपाईँहरूमाझ हुन चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद कार्यवाहक अध्यक्ष प्रतिमा काफ्लेज्यू। यो आसन ग्रहणको क्रममा रूपन्देही जिल्लाका पार्टी संस्थापक नेता श्री पूर्ण बहादुर विकज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी स्वागत मन्तव्यको कार्यक्रममा जानेछौँ र स्वागत मन्तव्यकै क्रममा सियाली कार्य समिति अध्यक्ष श्री भोला प्रसाद थारूज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म मञ्चमा बोलाउन चाहन्छु।
अहिले हामी भैरवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय कार्यकर्ता भेलाको कार्यक्रममा केन्द्रित छौँ। हामीसँग पनि राख्नुहोला। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ अध्यक्ष राजेन लिग्देलजीको पनि भैरवामा उपस्थिति भइसकेको हामी जानकारी गराउँदैछौँ। यसै गरी क्रममा पटक पटक निर्वाचित सागर प्रताप राणाजीको पनि यहाँ दह्रो उपस्थिति हामी देख्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रबुद्ध व्यक्तित्वहरूको यो आगमन हामी भैरवामा देख्दैछौँ यस कार्यक्रममा। अहिले विशेष भैरवा क्षेत्रीय कार्यकर्ता भेलाको यो माहौल हामी देख्दैछौँ भैरवामा। अहिले विशेष
म सियारी गाउँपालिका कार्य समितिका अध्यक्ष भोला प्रसाद थारूबाट न्यानो अभिवादन स्वीकार गर्नुहोला। नमस्कार।
सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि अगाडि बढिसकेको छ भैरवामा।
आज यो राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्रीय कार्यकर्ता भेला प्रतिनिधि सभा क्षेत्र नम्बर 3 रूपन्देहीको यस कार्यक्रममा आउनुभएका हाम्रा अध्यक्षता ग्रहण गर्नुभएका जिल्ला अध्यक्ष श्री सागर प्रताप राणाज्यू, प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका हाम्रा पूर्व प्रधानमन्त्री एवं केन्द्रीय आशा अध्यक्ष माननीय श्री राजेन्द्र प्रसाद ढुङ्गेलज्यू, वरिष्ठ अतिथि
निकै माहौल छ अहिले भैरवामा। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता जिल्ला स्तरीय कार्यकर्ता भेलाको दह्रो उपस्थिति आज भैरवामा हामी देख्दैछौँ। निकै एक्साइटमेन्ट छ आज। अहिले विशेष हामी सभा हलतर्फ केन्द्रित छौँ।
आसन ग्रहण गर्नुभएका पूर्व मन्त्री एवं केन्द्रीय उपाध्यक्ष माननीय श्री ध्रुवबहादुर प्रधानज्यू, वरिष्ठ अतिथिको आसन ग्रहण गर्नुभएका लुम्बिनी प्रदेश अध्यक्ष श्री प्रदीप कुमार उदयज्यू, अतिथि आसन ग्रहण गर्नुभएका केन्द्रीय सहायक महामन्त्री श्री ताहिर अलीज्यू, अतिथि आसन ग्रहण गर्नुभएका केन्द्रीय सदस्य बसन्त विक्रम शाहीज्यू, अतिथिको आसन ग्रहण गर्नुभएका केन्द्रीय सदस्य श्री स्वाति थापाज्यू, केन्द्रीय सदस्य श्री मातिका प्रसाद यादवज्यू, केन्द्रीय सदस्य श्री मिन प्रसाद घिमिरेज्यू, केन्द्रीय सदस्य श्री शक्ति प्रसाद सापकोटाज्यू, केन्द्रीय सदस्य श्री ध्रुवबहादुर प्रधानज्यू लगायत यस मञ्चमा आसीन हुनुभएका विभिन्न तह तबकाका माननीय ज्यूहरू लगायत सम्पूर्ण उपस्थित यहाँ हाम्रा 3 नम्बर क्षेत्रका कार्यकर्ता तथा नेतागणज्यूहरूमा फेरि पनि पुनः मेरो तर्फबाट एकपटक नमस्कार अभिवादन स्वीकार गर्नुहोला। आज हामी यो कार्यकर्ता भेलाको लागि यस मञ्चमा हामी उभिएका छौँ। आजको उपस्थिति देखेर सायद हाम्रो मनोबल अझ बढेको छ। हुन त हामी 3 नम्बर क्षेत्रका मात्रै यहाँ छैनौँ, हामी जिल्लाबाट हाम्रो सबै तर्फबाट कार्यकर्ताहरू यहाँ जुट्नु भएको छ। यहाँ जुटेर यो सभालाई एकदमै सफल बनाइदिनु भएकोमा म मेरो तर्फबाट सियाली गाउँपालिका कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्दै सबैमा नमस्कार, अभिवादन र मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
आज भैरहवामा तालीको गडगडाट बज्दैछ।
धन्यवाद स्याहारी गाउँपालिका अध्यक्ष भोला प्रसाद थारूज्यू।
भैरहवामा राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्यकर्ता भेलामा दह्रो उपस्थिति हामी देख्दैछौँ।
यसै गरी यस
आज सभा हलमा उपस्थितिको सङ्ख्या निकै बाक्लो छ आज भैरहवामा।
क्षेत्रीय कार्यकर्ता भेलामा चाहिँ स्थानीय निकायका प्रमुखहरूको स्वागत मन्तव्य रहेको छ। आफ्नो तयारी अवस्थामा रहनुहोला। यसै गरी स्वागत मन्तव्यकै क्रममा शुभकामना मन्तव्यको क्रममा सुदर्शन गाउँ कार्य समिति अध्यक्ष श्री पुष्पराज थारूजीलाई म ड्यासमा निम्ताउन चाहन्छु। पुष्पराज थारू।
आज भैरहवा सभा हलतर्फ हामी आइपुगेका छौँ।
यसै गरी अब सिद्धार्थ नगर कार्य समिति अध्यक्ष श्री कृष्ण अर्यालज्यूलाई आफ्नो
आज राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला भेला कार्यक्रममा दह्रो उपस्थिति आज हामी भैरहवामा देख्दैछौँ।
स्वागत शुभकामना मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला तहको कार्यकर्ता भेलामा आज भैरहवामा निकै उपस्थिति हामी देखिरहेको छौँ।
जय राष्ट्रवाद। आजको यस राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्रीय कार्यकर्ता भेला हाम्रो यो नगरमा भएको छ।
सभा हल खचाखच भरेको छ।
त्यो हिसाबले म यस नगरको
अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ।
नगर अध्यक्ष पनि हुँ
हामी सभा हलतर्फको सम्पूर्ण जानकारीहरू दिँदैछौँ।
र यस क्षेत्रीय कार्यकर्ता भेलाका अध्यक्ष श्री सागर प्रताप राणाज्यू, त्यसै गरी प्रमुख अतिथि,
अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी भैरहवामा भइरहेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा निकै उपस्थिति हामी देख्दैछौँ।
विशिष्ट अतिथि आसन ग्रहण पूर्व प्रधानमन्त्री एवं केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र प्रसाद ढिंगेलज्यू, पूर्व मन्त्री एवं उपाध्यक्ष माननीय ध्रुव प्रधानज्यू,
निकै एक्साइटमेन्ट छ आज भैरहवामा हामी देख्दैछौँ।
त्यसै गरी केन्द्रीय सहायक महामन्त्री श्री ताहेर अलीज्यू, केन्द्रीय सदस्य श्री बसन्त विक्रम शाहीज्यू, केन्द्रीय सदस्य श्री स्वाति थापाज्यू, केन्द्रीय सदस्य मातृका प्रसाद यादवज्यू र मञ्चमा आसीन सबैलाई स्वागत छ।
गाउँ गाउँबाट यसरी उपस्थिति दह्रो हामी भैरहवाको यो सभा हलमा देखिरहेको छौँ। निकै सभा हलमा निकै माहौल छ आज।
र मेरो कुरा राख्नु पर्दाखेरि हाम्रो चाहना के हो भने उम्मेदवारको चयन छिटो होस्, उम्मेदवारी को हो हामीलाई छिटो चाहियो, किनभने हामीलाई कार्यकर्ताले टोल टोलमा गएर हेर्दाखेरि हाम्रो उम्मेदवार को हो, हामीलाई किन उम्मेदवारीको कुनै विषयमा छलफलमा ल्याइन्न भनेर सोधिरहेका छन्। अब म धेरै बोल्नुभन्दा पनि हाम्रा केन्द्रबाट आउनुभएका नेताबाट धेरै कुरा सुन्नु छ, त्यसै भएर मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
क्षेत्र नम्बर 3 को उम्मेदवारीको लागि उम्मेदवारको चयन हुनु पर्यो भनेर माहौल गरम हुँदैछ भैरहवामा।
धन्यवाद नगर अध्यक्षज्यू। यो सबैको कौतूहलकै विषय भएको छ उम्मेदवारी चयन सम्बन्धमा केन्द्रले चाँडै नै उम्मेदवारी घोषणा गर्नेछ, त्यसको लागि तयारी भइदिनु होला।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेलामा दह्रो उपस्थिति आज हामी भैरहवामा देख्दैछौँ।
यसै गरी अब बुटवल नगर कार्य समिति अध्यक्ष श्री निरज प्रताप खाँडज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निरज प्रताप खाँडज्यू,
दह्रो उपस्थिति छ भैरहवामा,
निरज प्रताप खाँडज्यू।
निकै माहौल छ आज। सभा हल पनि भरिएको छ। कार्यकर्ताहरूको मन मस्तिष्कमा उम्मेदवारको त्यो चयनको पनि खुल्दुली हुँदैछ आज भैरहवामा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्बोधन यथोचित ड्यासमा विराजमान प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्णमा म निरज प्रताप खाँड बुटवल उपमहानगरपालिकाको तर्फबाट राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यो उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो उपस्थितिले हामीलाई धेरै नै हौसला प्रदान गर्दछ र यो यहाँ मात्र उपस्थिति भएर हुँदैन, हामी आफ्नो स्थानीय तहमा गएर सम्पूर्ण आफ्नो पद अनुसार सोही अनुसार आगामी निर्वाचनलाई लक्षित गरेर हामी खटिनुपर्ने पनि हुन्छ।
आज भैरहवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्यकर्ता भेलामा दह्रो उपस्थिति आज हामी देख्दैछौँ यस सभाङ्गणमा।
यहाँ उपस्थित हुने ठुलो कुरा होइन, हामी सबै आगामी चुनावलाई मध्यनजर गरेर त्यही अनुसार लाग्न हुन पनि अनुरोध गर्दछु। र यहाँ हाम्रो उम्मेदवारको भन्दा पनि जोसुकै उम्मेदवार भए पनि हाम्रो उम्मेदवार हामीले चुनाव चिन्ह हलो भनेर हामी स्पष्ट हुनुपर्छ। केन्द्रले जसलाई टिकट दिए पनि हाम्रो चुनाव चिन्ह चाहिँ हलो नै हो। त्यही भएर हामी सबै उपस्थित महानुभावहरू त्यही अनुसारले अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दै आज उपस्थित भइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यही टुङ्गाउँछु। जय राष्ट्रवाद। धन्यवाद।
दर्शकवृन्द, अहिले रूपन्देही क्षेत्र नम्बर 3 को भावी उम्मेद्वारको तलासमा छन् अहिले कार्यकर्ताहरूमा निकै एक्साइटमेन्ट छ आज भैरहवामा।
धन्यवाद बुटवल नगर कार्य समिति अध्यक्ष श्री नीरज प्रताप खाँडजीलाई। हामी यस्तो मनस्थिति बनाऊँ कि हाम्रो चुनाव चिन्ह हलो हो, उम्मेदवार भन्दा पनि हामी हलोमा बढी ध्यान दिई केन्द्रित हौँ। यसै गरी अर्का स्वागत मन्तव्य, शुभकामना मन्तव्य दिने अर्का वक्ता हुनुहुन्छ निर्वाचन क्षेत्र नम्बर 3 क का अध्यक्ष श्री केदार प्रसाद बराईज्यू। त्यसपछि 3 ख का अध्यक्षलाई तयारी अवस्थामा रहनुहोला।
सबै उपस्थितिमा नमस्कार। म केदार बगै, क्षेत्र नम्बर 3 अध्यक्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्रीय कार्यकर्ता भेलाका अध्यक्ष, हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यू, केन्द्रीय सदस्यज्यूहरू, उपस्थित कार्यकर्ताज्यूहरू, मैले जुन आज यो क्षेत्र नम्बर 3 को उत्साह हेरेँ आफ्नो कार्यकर्ताको, यो हेर्दाखेरि हामी क्षेत्र नम्बर 3 ले हामी 84मा जिल्लै कब्जा गर्छौँ जस्तो मलाई लागेछ। यही शुभकामना दिँदै म बिदा हुन्छु।
धन्यवाद 3 ख अध्यक्षज्यूलाई। यसै गरी आसन ग्रहण गर्ने क्रममा केन्द्रीय सदस्य वाजिद अलीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब अर्का शुभकामना मन्तव्य दिने वक्ता हुनुहुन्छ निर्वाचन क्षेत्र नम्बर 3 ख का अध्यक्ष क्याप्टेन प्रेमबहादुर कुँवरज्यू।
निकै एक्साइटमेन्ट छ आज भैरहवामा राप्रपाको जिल्ला स्तरीय कार्यकर्ता भेला दह्रो उपस्थिति हामी देख्दैछौँ। यो उपस्थितिले लाग्छ यो निर्वाचन उपनिर्वाचनमा निकै पल्टो मार्ने आशाहरूको किरण।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 को कार्यकर्ता भेलाका आदरणीय अध्यक्ष सागर प्रताप राणाज्यू, आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष श्री राजेन्द्र प्रसाद लिङ्गदेनजी हुनुहुन्छ। उहाँ हामीले आज प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई यहाँ पाएका छौँ। मैले खास गरेर उहाँको नाम राजेन्द्र प्रसाद लिङ्गदेन भन्नुभन्दा पनि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्ने प्रकारले जनताले चिनेको अवस्था भएको हुँदाखेरि मैले उहाँको अगाडि भन्न चाहन्छु। साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी जो स्तरमा जसरी अहिले अगाडि बढेको छ यो उहाँको नै then हो भन्ने मैले तपाईँहरूको अगाडि भन्न चाहन्छु। चौपाटीमा बसेको बेलामा।
हामीले पाएका छौँ। उहाँलाई मैले धन्यवाद, मैले व्यक्तिगत रूपमा र क्षेत्र नम्बर 3 ख को तर्फबाट पनि मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो लागि समय निकालेर यहाँ समय दिनुभएको छ। आज हामीले विशिष्ट अतिथिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का इमान्दार नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका खास गरेर मैले अहिले उहाँ उपाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व मन्त्री हुनुहुन्छ ध्रुवबहादुर प्रधानजी, उहाँलाई हामीले आज विशिष्ट अतिथिको रूपमा पाएका छौँ। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले रूपन्देही जिल्लाको शिष्टताको खानी भन्नुपर्छ। हामीले ताहिर अलीजी जस्तो इमान्दार मान्छे मुस्लिम समुदायको हुनुको पश्चात पनि आज हामीले हिन्दू राष्ट्रलाई हुनुपर्छ, नेपाल पहिचानको लागि यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर यो प्रकारको चाहिँ एउटा हाम्रो अध्यक्षज्यूले यो निर्णय लिएर अगाडि बढ्नुभएको छ। उहाँको सारथी बनेर चाहिँ ताहिर अलीजी हिँड्नुभएको छ। उहाँलाई पनि मैले व्यक्तिगत रूपमा क्षेत्र नम्बर 3 ख को तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले लामो समय नलिएर मञ्चमा आसीन आज सम्पूर्ण नेतागण, राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही जिल्लाका सम्पूर्ण नेताजीहरू हुनुहुन्छ, खास गरेर निर्वाचित नेताजीहरू हुनुहुन्छ। रूपन्देही यो हाम्रो खास गरेर यो अहिले हाम्रो यसमा चाहिँ अहिले माननीय हुनुहुन्छ र आशिष चौधरीजी लगायत हाम्रो उपप्रमुखजी हुनुहुन्छ, लुम्बिनी प्रदेशमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ लगायत मञ्चमा आसीन सम्पूर्णलाई मैले यहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह तर्फका महिला दिदीहरू हुनुहुन्छ, महिला सञ्जालबाट पुरुषहरू हुनुहुन्छ, जिल्लाबाट प्रदेशबाट हुनुहुन्छ, जिल्लाबाट हुनुहुन्छ, विभिन्न पालिकाबाट हुनुहुन्छ, विभिन्न वडाबाट हुनुहुन्छ। सम्पूर्णलाई यहाँहरूलाई मैले क्षेत्र नम्बर 3 ख को तर्फबाट मैले यहाँलाई सम्मान र स्वागत गर्न चाहन्छु। छोटो मैले दुईटा तिनवटा मात्रै मैले शब्द राख्न चाहन्छु। खास गरेर आज हामीहरू सबैको मुटुमा ढाक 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 भएको अवस्था छ। कारण केही पनि छैन। यो निर्वाचन क्षेत्रमा हामी धेरै अभागी हौँ। हामीलाई रूपन्देही जिल्लामा मात्रै नभएर पुरा नेपालमा एउटा विकास पुरुषको नाममा चिनिने हामीले हाम्रो अभिभावक गुमाएको अवस्था हो। मैले उहाँलाई हृदयदेखि नै मैले याद गर्छु, सम्मान गर्छु। उहाँको चिर शान्तिको लागि मैले कामना गर्दै मैले तिनवटा कुराहरू मैले भन्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, राष्ट्रिय अध्यक्षज्यू आज हाम्रो समक्ष यहाँ उपस्थित हुनुहुन्छ। अब खास गरेर अब यो उपचुनावको सन्दर्भमा हामी सबैको भित्रबाट केही न केही जिज्ञासा चाहिँ भएको कुरा हो। पूर्ववर्ती साथीहरूले पनि यस विषयमा राख्नुभएको छ। हामीहरूले यो अवस्था भनेको नापेर तौलेर सक्षम छेउटा उम्मेदवारको यो क्षेत्रबाट नाम गएको अवस्था हो। छेउटा उम्मेदवारको यो क्षेत्रबाट नाम गएको अवस्था हो। हामीले यहाँबाट फिडब्याक पनि पठाएका छौँ। हामीलाई सोधे अनुसार हामीले हाम्रो क्षेत्रबाट, हाम्रो जिम्मेवारीको ठाउँबाट क्षेत्र नम्बर 3बाट हामीले क्षेत्र नम्बर 3बाट नै क्षेत्र नम्बर 3 क को तर्फबाट मेरो तल 18वटा वडाहरू, 18 वडाका साथीहरूले, वडा सम्मेलन साथीहरूले इन्डिपेन्डेन्ट रूपमा, स्वतन्त्र रूपमा आफ्नो भावना समितिको तर्फबाट समितिको भावना व्यक्त गरेको अवस्था हो। त्यसै गरेर मैले उहाँको भावनालाई समेटेर क्षेत्र नम्बर 3 ख को तर्फबाट उम्मेदवारी कसले पाउनुपर्छ भन्ने विषयमा मेरो कसैसँग पनि दुईटा राय छँदै छैन। हाम्रो आदरणीय अध्यक्षज्यू, राष्ट्रिय अध्यक्षज्यूले जसको पक्षमा उहाँले चाहिँ जो निर्णय दिनुहुन्छ हामी सबैलाई मान्ने छ। हलो चुनाव चिन्हका साथमा उम्मेदवारलाई मैले त के भन्छु, विनम्रतापूर्वक मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आज यहीँबाट नै उहाँले हलो चिन्हको उम्मेदवारको घोषणा आज यहाँबाट नै गरिदिएदेखि सुनमा सुगम हुन्छ।
प्रबल कार्यक्रम प्रबल प्रज्वलित पनि यस कार्यक्रममा उपस्थिति हामी देख्दैछौँ।
हामीहरू आफ्नो आफ्नो ठाउँबाट लागेर हामी चुनाव प्रचार प्रसारमा अझै बलियो भएर अगाडि बढ्नको लागि हामीले प्रयास गर्छौँ।
नेपाली वडाको चुनावी अभियान निकै
र साथसाथमा हामीहरूलाई धेरै प्रकारका विषय आए, धेरै प्रकारका कुरा आए, तपाईँहरूले फिडब्याक लेखेर पठाउनु, यो गर्नुहोस्, त्यो गर्नुहोस्। 100% सच्चाइका साथमा।
लेखेर पठाएका छौँ। जो फिडब्याक हो त्यो हाम्रो तर्फबाट तलबाट हाम्रो निर्णय हो। अब यसको माथि निर्णय गर्नुपर्छ राष्ट्रिय अध्यक्षज्यूले। अब मैले धेरै लामो कुरा नभनेर मैले आफ्ना भनाइलाई सम्पूर्णको रूपन्देही क्षेत्र नम्बर 3 खको तर्फबाट स्वागत गर्छु, सम्मान गर्दै आफ्ना लागेका कुराहरू मैले तपाईँको अगाडि व्यक्त गर्नुको लागि मलाई मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। खास गरेर मैले राष्ट्रिय अध्यक्ष हाम्रो पूर्व मन्त्री राजेन्द्र लिङ्गदेनज्यूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले विशेष गरेर आज यो समय निकालेर हामीलाई समय दिनुभएको छ। धन्यवाद। जय राष्ट्र।
धन्यवाद। निर्वाचन क्षेत्र नम्बर 3 वडा अध्यक्ष क्याप्टेन हेमबहादुर गुरुङजीलाई आफ्नो छोटो मन्तव्य राखेर जानुभएको छ। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन जनदिन प्रतिनिधि सभा क्षेत्रको तर्फबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 3 कार्य समिति कोषाध्यक्ष श्री मानबहादुर रसाइलीजीलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु, शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शक यो विधिवत कार्यक्रम अगाडि बढिरहेको हामी झझल्को दिँदैछौँ। आज भैरहवाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय कार्यकर्ता भेलाको यो क्षेत्रीय कार्यकर्ता भेलाको लाई सम्बोधन गरेको कार्यक्रमको हामी झझल्को पनि दिँदैछौँ।
धन्यवाद।
अहिले विशेष निर्वाचन क्षेत्र नम्बर 3 को लागि अहिले उम्मेदवारी को होला भन्ने सार्वजनिक
कार्यक्रम सञ्चालक शङ्कर कार्कीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्रीय कार्यकर्ता भेला सङ्गठन यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अतिथि गणज्यूहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्र नम्बर 3 खका सबै कार्यकर्ताहरूमा म मानबहादुर रसाइलीको तर्फबाट राष्ट्रवादको नारा स्वीकार्नु।
जिज्ञासा भइरहेको हामी
जय राष्ट्रवाद। हिजोको दिन म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा भन्दा पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसरी आएर राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो कुन अवस्थामा र आज हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूको आगमन पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टी कुन दिशामा लम्किरहेको छ भन्ने विषयमा मलाई जानकारी भए अनुसार तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। किन भन्नुहुन्छ भने वास्तवमा म हिजो एमालेको कार्यकर्ता विद्यार्थी काल जीवनदेखि नै र एमाले नै सर्वश्रेष्ठ मानेर बसेको मान्छे, त्यही विषयको दौडाइमा म निक्लिराखेको र राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनज्यूको भ्रष्टाचार गरेर खानु भन्ने, आमाको रगत खानु छ भन्ने यो प्रतिबद्धताले मेरो मुटु छोयो र त्यसैमा पनि सुरुमा सुगन्ध हाम्रो दीपक बोहराज्यू रूपन्देही जिल्लाको एउटा तपाईँको यस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने त्यो मैले भनेको होइन फेरि, र म उहाँको मुखबाट सुनेको भए पनि सायद मलाई त्यो विश्वास लाग्दैन। किन भन्नुहुन्छ भने म पाइ भन्ने होइन, मलाई तपाईँ भन्ने मनपर्छ। मेरो सानो एउटा ग्यारेज, त्यो ग्यारेज।
पार्टीको उहाँ जस्तो नेता पाउन अहिले रूपन्देही होइन, 77 जिल्लामा पाउन गाह्रो छ भन्ने कुराकानी सुनिसकेपछि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएकै थिएँ र सुन्न सुगन्ध हाम्रो राजेन्द्र लिङ्गदेनज्यू प्रमुख अतिथि, उहाँ जब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षता ग्रहण गर्नुभन्दा पहिला नै उहाँले एउटा नारा लिएर आउनुभयो, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु।
दर्शकहरू, अहिले हामी यस सभा
त्यसले मेरो मनमुटु छोयो र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको घोडा बनेर क्षेत्र नम्बर 3 को दौडाइमा।
हलमा निकै मार्मिक भावुक हुनुभयो प्रज्वल बोहराज्यू, हामी देख्दैछौँ।
साथीहरू, कार्यक्रम भयो भन्दैमा कार्यक्रममा बोलाइँदाखेरि जसरी हामी एकमत भएर आज बस्ने कुर्सी छैन, यति राम्रो छ, तर यो तरिकाले यहाँ मात्रै होइन, हामी टोल टोलमा वार्ड वार्डमा गएर गर्नु पर्यो।
निकै भावुक मुद्रामा अहिले प्रज्वल बोहराजीलाई यस सभा हलमा हामी देख्यौँ।
किन भन्नुहुन्छ भने दुईटा जोगी हिजो त आएर चाहिँ खरानी घसेर अहिले उहाँहरू साइड लागिसक्नु भएको छ र अहिले हाम्रो नजरमा तपाईँको अर्को एकजना जोगी तपाईँको पिला वस्त्र धारणा गरी घन्टी हल्लाउँदै आउनुभएको छ।
अहिले हामी
यो आज बिहान मैले मात्र हाम्रो नेपाली काङ्ग्रेसको वडा नम्बर 16 का एकजना सक्रिय नेतासँग मैले बिहान एउटा सानो गवाई लिन जाँदाखेरि उहाँसँग सुन्ने थिएँ। साथीहरू, अब हाम्रो चाहिँ तपाईँहरू ढुकाउनु एमाले र काङ्ग्रेससँग हाम्रो कुनै लडाइँ छैन, उहाँहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न।
अहिले सभा
अहिलेको लडाइँको प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेस र एमालेका साथीहरूको मुखबाट मैले सुनेको हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको लडाइँ भनेको तपाईँको घन्टीसँग हुँदैछ, घन्टीसँग।
केन्द्रित छौँ। अहिले विशेष भइरहेको राष्ट्रिय प्रजातन्त्र भेलाको छायाङ्कन गर्ने क्रममा छौँ।
साथीहरू, घन्टी मुखले घन्टी मन में है मुख में है राम राम बगली में छुरी।
सभा हलमा हामी केन्द्रित
घन्टी लिएर साथीहरू आइसक्नु भएको छ। घन्टीसँग कसरी प्रतिस्पर्धा गर्नुपर्छ भने सायद तपाईँहरूलाई पनि थाहा होला, तर मलाई त ढुक्क तरिकाले थाहा छ। किन भन्नुहुन्छ भने टाढाको कामी भन्दा नजिकको दिनो ढुङ्गो। यहाँ हाम्रा राजीव पहराका दुईटा सन्तति अग्रसर हुनुभएको छ। नाम भन्ने चाहिँ हाम्रो चाहिँ 6 जनाको गए पनि तछाड र मछाड हाम्रो चाहिँ दुईजना दुई भाइले गर्नुभएको छ। म अध्यक्षज्यूहरूलाई एउटा बिन्ती के गर्छु भने हिजो राजाको शासनबाट नै चल्दै आएको कुरा, जिसके हात में लाठी उसका भैंस, जसले खेत जोत्छ उसको भोग उसैको खेत भन्ने जुन थियो, जो चाहिँ गाउँमा दुई चारजना कार्यकर्ताहरू चिन्दैमा तपाईँको यो हामीले चाहिँ अहिलेको चुनाव जित्ने अवस्था छैन। जो चाहिँ तपाईँको टोल टोलमा गएर त्यहाँका वृद्धहरूसँग, त्यहाँका चाहिँ जनताहरूसँग कानमा कान मिलाउन सफल हुनुभएको छ, जसले चाहिँ तपाईँको अहिलेसम्म जनताका कारोबार गर्नु भएको छ, उहाँहरूलाई राम्रो नीति, राम्रो संस्कार दिनुभएको छ, उहाँलाई अगाडि बढाउनुहुन्छ होला भन्ने आशा राख्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद। क्षेत्र नम्बर 3 को प्रतिनिधित्व गर्दै क्षेत्रीय प्रधानाध्यक्ष मानबहादुर खैलीज्यूलाई। यसै गरी अतिथिको आसन ग्रहण गर्न अर्घाखाँची जिल्ला पाल्नुभएका कार्यवाहक अध्यक्ष जविन्द्र फुलदेललाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
आज भैरवामा हामी केन्द्रित छौँ।
यसै गरी कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन जननिर्वाचित प्रतिनिधिहरूको तर्फबाट जिल्ला सदस्य एवं सिद्धार्थ नगर कार्यपालिका प्रवक्ता श्री मुक्तिनाथ यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँका सम्पूर्ण गतिविधिको जानकारी गराउँदैछौँ। विशेष
आफ्नो छोटो मन्तव्य राखिदिनु होला।
आज भैरवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला भेला छायाङ्कन गर्ने क्रममा छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यकर्ता भेला कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष, पूर्व नगर प्रमुख, अनुभवी व्यक्तित्व सागर प्रताप राणाज्यू, यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री माननीय ध्रुवबहादुर प्रधानज्यू, मञ्चासीन लुम्बिनी प्रदेश सरकारका उपसभामुख मेनुका खाँडज्यू, माननीय आशिष चौधरीज्यू लगायत केन्द्रीय सदस्य साथीहरू एवं प्रदेश समितिका साथीहरू, जिल्ला स्तरीय सम्पूर्ण नेता एवं कार्यकर्ता साथीहरू, क्षेत्र स्तरीय सम्पूर्ण नेता एवं कार्यकर्ता साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यहाँलाई नमस्कार, अस्सलाम वालेकुम, जय राष्ट्रवाद।
आज
पूर्व वक्ता साथीहरूले निकै नै राम्रो राम्रो कुरा राख्नुभयो। वास्तवमा उहाँहरूले राखेको कुरामा म आफू पनि सहमति जनाउने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र खास गरी भन्ने हो भने अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा एउटै कुरा चलिरहेको अवस्था छ। सरगर्मी एउटै छ। 77 जिल्लाले बुझेको छ कि रूपन्देही जिल्लाले रूपन्देहीको जिल्लाको एउटा किल्ला गुमाएको अवस्था छ। यसमा धावा बोल्ने विभिन्न पार्टीका नेताजीहरू, कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको धरोहरको रूपमा रहेको यो क्षेत्र नम्बर 3 को निर्वाचन अहिले सरगर्मीको विषयवस्तु बनेको छ। त्यसमध्ये विभिन्न ठाउँमा पानको पसलमा, चियाको पसलमा एउटै कुरा हुन्छ। मैले खास गरी केन्द्रीय अध्यक्षज्यूलाई यो कुरा राख्न चाहे कि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार को भन्ने कुरा मात्रै अघि साथीहरूले भने जस्तो, र त्यो मध्ये हामीलाई समस्या के कि पार्टीको जिम्मेवार पद एउटा हासिल गरिसके पछाडि जवाब दिन गाह्रो हुने अवस्था सिर्जना हामीलाई भइरहेको छ। तर हामीले एउटै कुरा भन्ने गरेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको जसलाई केन्द्रले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो दिएर पठाउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार त्यो व्यक्ति हो भन्ने कुरा हामीले जवाब दिइरहेको अवस्था छ अध्यक्ष महोदय। र खास गरी हामी सम्पूर्ण मैले कार्यकर्ता एवं नेता साथीहरूलाई मैले एउटै कुरा के भन्न चाहन्छु कि मलाई लाग्छ कि यहाँ हामी कार्यकर्ता उपस्थित भएका छैनौँ साथीहरू, कुरा गम्भीर छ। यहाँ तपाईँहरू बुथ एकाइ कमिटीका सदस्यदेखि लिएर सचिवदेखि लिएर अध्यक्षसम्मको मान्छे आज यहाँ उपस्थित हुनुभएको छ। गाउँपालिकाका अध्यक्ष, प्रदेशका अध्यक्ष लगायत क्षेत्रका अध्यक्ष, यहाँ उपस्थित भएको व्यक्ति कोही पनि कार्यकर्ता होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एक आपसमा सबै नेता हो भन्ने कुरा पहिला हामी आफूमा ठान्नुपर्छ। यदि क्षेत्र नम्बर 3 को निर्वाचन केन्द्रबाट टिकट आए पश्चात हासिल गर्ने हो भने आज यस हलमा उपस्थित हुनुभएको सम्पूर्ण नेता हामी तपाईँ कार्यकर्ता होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो भन्ने कुरा ठान्नुपर्छ। निर्वाचनको सफलता बल्ल चाहिँ हामी हासिल गर्न सक्छौँ जस्तो मलाई लागेको छ। किन भन्दाखेरि चाहिँ कार्यकर्ता हामी तपाईँले बनाउने हो, हामी नेता हो। नेताको उत्तरदायित्व तपाईँहरू निर्वाह गर्नुहोस्।
हैं। हामी तपाईँ कन्धामा कन्धा र कदममा कदम मिलाम। यो निर्वाचन भनेको हामी तपाईँले गाह्रो तरिकाले लिएको छौँ, जुन अझै गाह्रो तरिकाले लिनुपर्छ। यिनीहरूसँग सत्ता छ, पैसा छ, पावर छ, तर हाम्रो पार्टी न सरकारमा छ न हाम्रो पार्टी भ्रष्टाचारी पार्टी हो। साथीहरू, हामीले अहिलेसम्म सिद्धार्थ नगरपालिकाभित्र म 4 नम्बर वडाको अध्यक्ष हो, मलाई पार्टीले संसदीय दलको जिम्मेवारी दिए पश्चात एकजना व्यक्तिले आएर सवाल खडा गर्न सक्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाहीले मेरो 1 रुपियाँ घुस लिएको छ, त्यो पदबाट राजीनामा दिन तयार हुने भोलाहरू त्यस्तो सिपाही हो पार्टीको। हाम्रो केन्द्रीय अध्यक्षले उठाएको मिसन र भिजनमा हामी युवाहरू एक चित्त भएर सम्पूर्ण युवा साथीहरू, जस्तो कि केन्द्रीय अध्यक्ष हाम्रो एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै विभिन्न पार्टीको आउँछ, थाहा छ तपाईँलाई? 30-30 जना, 40-40 जना, 7 गाडी 8 गाडी पुलिस आउँछ सुरक्षा दिन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको युवाहरू त्यति सक्षम छन् कि आफ्ना केन्द्रीय अध्यक्षको सुरक्षाको निम्ति कुनै प्रशासनको आवश्यकता हामीलाई पर्दैन। साथीहरू, इतिहास गवाह छ यो कुराको। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँ अब फुटेर होइन जुटेर जानुपर्छ भन्ने आशा र विश्वास तपाईँहरूसँग हामी पनि लिएका छौँ। हामीले आफ्नो स्तरबाट निर्वाचित भएदेखि त्यसको दौरान हामी आफ्नो ठाउँबाट कहाँ के कसरी कसो गर्न सकिन्छ हामी अहोरात्र अफिसमा कार्यवाहक दिएर यस क्षेत्रलाई बचाउनको निम्ति अहोरात्र खट्न मैले आज यो कार्यक्रमको माध्यमबाट प्रतिबद्धता जाहेर गर्दैछु। साथीहरू, अन्तमा आज मलाई यस कार्यक्रममा दुई शब्द प्रदान गर्न दिने अवसर जुन जिल्ला पार्टी कार्यालयले यहाँको मेरो आवश्यकता सम्झ्यो, त्यसको निम्ति म यहाँहरूलाई सिङ्गो सिद्धार्थ नगरपालिकाको जननिर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट, कार्यपालिका सदस्य साथीहरूको तर्फबाट र अन्य विभिन्न गाउँपालिकाका सदस्य एवं अध्यक्ष निर्वाचित साथीहरूको तर्फबाट पार्टीलाई हृदयदेखि धन्यवाद टक्राउँदै मैले मेरो वाणीलाई यही विराम दिन चाहन्छु। नमस्ते, अस्सलाम वालेकुम, जय राष्ट्रवाद।
धन्यवाद, धन्यवाद। अब अर्को शुभकामना मन्तव्य दिनेमा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्यको तर्फबाट केन्द्रीय सदस्य श्री मातृका प्रसाद यादवज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
क्षेत्र नम्बर 3 द्वारा आज क्षेत्रीय भेलाका अध्यक्ष रूपन्देही जिल्लाका नेता आदरणीय सागर प्रताप राणाज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सभापति माननीय राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपसभापति ज्यू र सहमन्त्री ताहिर अलीज्यू र मञ्चमा बस्नुभएका सम्पूर्ण नेतागण, आज यस क्षेत्र नम्बर 3 क्षेत्रीय भेलामा उपस्थित हुनुभएका केन्द्रीय साथीहरू, पार्टीका विभिन्न पदमा बस्नुभएका सम्पूर्ण साथीहरू, रूपन्देही क्षेत्र नम्बर 3 मा गाउँ स्तरबाट नगर स्तर भेला गरेर आज हामी क्षेत्रीय भेलामा उपस्थित भई क्षेत्रको कार्यक्रम गरिरहेका छौँ। कुनै पनि पार्टीको सबैभन्दा प्रमुख अङ्ग भनेको सङ्गठन हो। हाम्रो रूपन्देहीमा